साउदी अरबको महत्त्वपूर्ण तीनवटा अपडेट आएको छ र मलाई कोही साथीले नेपालदेखि कमेन्ट गरेर सोधेको थियो कि हामीले भेरिसेल खोप लगाएर हामी साउदी अरब जान पाउँछ कि पाउँदैन भनेर। यसको बारेमा जानकारी गराउनेछु। र साउदी अरबमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरू तपाईँ आफ्नो बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँलाई लाग्न सक्छ फाइन र त्यसपछि तपाईँ कहिले नफर्किने गरी आफ्नो देश फिर्ता गर्न सक्छ। 6 महिना जेल पर्छ तपाईँले। त्यही कारणले गर्दा आफ्नो बिजनेस व्यवसाय आफ्नो नाममा गर्नु, कुन काम गर्दै हुनुहुन्छ र तपाईँको इकामामा के छ त्यो यसको बारेमा आज हामी कुरा गर्नेछौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला, किनभने यस्तै खालको भिडियो लिएर म तपाईँहरू समक्ष आइरहनेछु। र साथीहरू, नेपालदेखि साउदी अरब आउनु लागि भेरिसेल खोप लगाएर आउन पाउँछ कि पाउँदैन भन्ने नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ। केही महिना अगाडि यसको बारेमा जानकारी गरिसकेको छ। सबै खोप राम्रो छ, सबै खोप बराबरै हो र तपाईँले जुन भ्याक्सिन लगाएर आए पनि साउदी अरबमा, तपाईँ जुन भ्याक्सिन लगाएर साउदी अरब आए पनि तपाईँले पहिला अपोइन्टमेन्ट लिन पर्ने हुन्छ। त्यसको लागि मुकिममा गएर। र तपाईँहरू नेपालदेखि साउदी अरब आउन चाहनुहुन्छ भने तपाईँले मुकिममा गएर अनलाइन फारम भर्न पर्ने हुन्छ र मुकिममा अनलाइन फारम भरिसकेपछि तपाईँले त्यहाँ आफ्नो मैले कुन भ्याक्सिन लगाउनु भएको छ, कुन कम्पनीको भ्याक्सिन लगाउनु भएको छ, तपाईँले आफ्नो डिटेल पुरै त्यहाँ भरेर तपाईँले एप्लाई गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईँलाई इमेल आउनेछ अप्रुभलको। जबसम्म तपाईँलाई अप्रुभलको इमेल आउँदैन तबसम्म तपाईँ साउदी अरब आउन पाउन सक्नुहुन्न र तपाईँको इम्युन सो हुनुपर्छ। तपाईँले जुन भ्याक्सिन रेजिस्टर गराउनु भएको थियो त्यो तपाईँको इम्युन सो हुनुपर्छ। त्यसपछि मात्रै तपाईँ साउदी अरब आउनु पाउनुहुन्छ। र साउदी अरब आइसकेपछि पनि तपाईँले एउटा भ्याक्सिन चाहिँ लगाउनुपर्छ। यो साउदी सरकारले पहिले नै जानकारी गरिसकेको छ कि तपाईँले जो साउदी अरबले अप्रुभल दिएको भ्याक्सिन छ त्यो लगाएन भने अरू देशको भ्याक्सिन लगाउनु भएको छ, अरू कम्पनीको भ्याक्सिन लगाउनु भएको छ भने त्यो तपाईँ साउदी अरब आएर पनि फेरि एउटा भ्याक्सिन लगाउनुपर्छ। अप्रुभल दिएको भ्याक्सिन हाम्रो नेपालमा यो पनि लागिरहेको छ, जोन्सन एन्ड जोन्सन। र साउदी अरबले केही भ्याक्सिनहरू अप्रुभल दिएको छ, त्यो नाम मैले पहिले भनिसकेको छु, तपाईँ त्यसको लागि भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। अपार्टमेन्ट लिन पर्ने हुन्छ मुकिम अनलाइनमा गएर। जबसम्म तपाईँलाई इमेल आउँदैन अप्रुभलको तबसम्म तपाईँ साउदी अरब आउन पाउन सक्नुहुन्न। र तपाईँ साउदी अरब बिना भ्याक्सिन पनि आउन सक्नुहुन्छ र तपाईँ साउदी अरब आएर क्वारेन्टाइन बस्न पर्ने हुन्छ। त्यसको लागि पनि साउदी अरब आएर तपाईँले भ्याक्सिन लगाउन पर्ने हुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ, साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँको लागि आजको न्युज। हाम्रो नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ साउदी अरबमा कि बिजनेस व्यवसाय गर्नुहुन्छ, तपाईँहरू होटल चलाउनुहुन्छ, पसल केही सपहरू चलाउनुहुन्छ भने तपाईँको लागि एउटा ब्याड न्युज आएको जरिवाना हुनसक्छ। किनभने तपाईँले जसको नाममा चलाउनु भएको छ त्यो आफ्नो नाममा गएर चलाउनु होला। किनभने हाम्रो नेपाली दाजुभाइहरू होटल चलाउनुहुन्छ साउदी अरबमा, केही तपाईँको बिजनेस व्यवसाय छ भने तपाईँले छिटोभन्दा छिटो आफ्नो कागजात सच्याउन जरुरी छ। चेकिङ चलिरहेको छ साउदी अरबमा यसैको लागि, किनकि साउदी सरकारले यसको बारेमा केही दिन अगाडि जानकारी पनि गरिसकेको छ। जसले सस्तोमा एकामा बनाएको छ र सस्तोमा एकामा बनाउने ड्राइभर, सवाकाश, आमिल मन्जाली, जो खदामा घरमा काम गर्ने, जो घरमा काम गर्ने, मजरामा काम गर्ने हुन्छ, उसले पनि अब आफ्नो आफ्नो प्रोफेसनल चेन्ज गर्न पाउने भएको छ। कि यसको मतलब कि तपाईँले पनि आफ्नो काम चेन्ज गर्न पाउन सक्नुहुन्छ साउदी अरबमा। कि पहिले यो नियम थिएन, तर अहिले जो साउदी अरबमा ड्राइभर, सवाखास, आमिल मन्जाली, मजरा जो काम गर्ने हुनुहुन्छ उहाँहरूले पनि अब आफ्नो काम चेन्ज गर्न सक्नुहुन्छ साउदी अरब। काममा कुन कामको लागि तपाईँ साउदी अरब आउनु भएको छ त्यही काम तपाईँले गर्न पर्ने हुन्छ। र जस्तै मानौँ तपाईँ प्रिन्टरमा आउनुभएको छ साउदी अरब भने तपाईँ होटलमा गएर काम गर्दै हुनुहुन्छ र तपाईँ सवा खासमा ड्राइभर भिसामा साउदी अरब आउनुभएको छ भने तपाईँ कफी सपमा गएर काम गर्दै हुनुहुन्छ। तपाईँलाई कुनै ठाउँमा काम लगाएको छ भने तपाईँले यसकोमा बुझ्न जरुरी छ, आफ्नो कपिलसँग कन्ट्याक्ट गरेर, सम्पर्क गरेर, किनभने तपाईँले यसको लागि भन्न जरुरी छ कि मेरो कागजात, मेरो काममा छिटोभन्दा छिटो सच्याइदिनु होला भनेर। किनभने पछि तपाईँलाई यसको समस्या पर्न सक्छ जुन बेला पनि जस्तो बेला पनि, किनभने चेकिङ चलिरहेको छ साउदी अरबमा। यो अवस्था तपाईँलाई नआओस् र मैले यसको बारेमा तपाईँलाई जानकारी गरिसकेँ। तपाईँ ब्याङ्कमा गएर आफ्नो एकामाको डिपोजिट पनि गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो एकामा बनाउनु पनि सक्नुहुन्छ। 3 महिना, 6 महिना, 9 महिना, तपाईँलाई कति महिना साउदी अरब बस्न मन छ, कति महिना थपेर अझै पनि साउदी अरब बस्न पर्छ तपाईँलाई, यो अवस्थामा तपाईँले फेरि पनि एकामा बनाउन सक्नुहुन्छ। हिजोदेखि ब्याङ्क स्टार्ट गरिसकेको छ यसको लागि। र तपाईँ नेपाल जानलाई केही महिना बाँकी छ, म अझै केही महिना बसेर जान्छु र यसको लागि मैले 3 महिनाको एकामा बनाउनु पर्छ भनेर 3 महिना भनेर 3 महिनाको बनाएर तपाईँ बस्न पनि सक्नुहुन्छ। किनभने पहिला हामीले 1 सालको बनाउनु पर्थ्यो भने त्यसको लागि पैसा पनि धेरै नै लाग्ने थियो भने अहिले त्यही हिसाबसँग तपाईँले 3 महिना, 6 महिना, 9 महिनाको 1 सालको गरिदिएको छ। यही अनुसार तपाईँले अहिले साउदी अरबमा एकामा बनाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने एक लाइक त गरिदिनु होला। यस्तै खालको भिडियो लिएर म तपाईँ समक्ष आउनेछु। तपाईँलाई मनमा लागेको गुनासो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यसको इन्फर्मेसन, यसको जानकारी म तपाईँलाई गर्दैछु, किनभने तपाईँको लागि यस्तै खालको भिडियोहरू धेरै इन्फर्मेटिभ हुनेछ। नमस्ते, जय नेपाल।